परेको छ, अपाङ्गता र समावेशिता प्रवर्धनमा राज्यको भूमिका।
शब्दहरूको सुगन्धमा आत्मा भिजाउँदै, विचारहरूको उज्यालोमा स्नान गर्दै, सपना र सम्भावनाको रङ्गीन क्षितिजतर्फ दृढ कदम बढाउँदै। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका आयोजकज्यू, निर्णायक मण्डलज्यू, प्रमुख अतिथिज्यू, समय पालकज्यू, यहाँ उपस्थित महानुभावहरू तथा मेरा प्रतिस्पर्धी मित्रहरू। म डोटी जिल्ला घरसेला शाही घर भई हाल ललितपुर लुभु निवासी, युनिग्लोब स्कुल कमलादी काठमाडौँ कक्षा 5 मा अध्ययनरत वर्ष 10 की टोर्सा भण्डारी हजुर सबैप्रति हार्दिक वन्दनासहित न्यानो अभिवादन अर्पण गर्दै आजको महत्त्वपूर्ण विषय अपाङ्गता र समावेशी प्रवर्धनमा राज्यको भूमिकामा बोल्न पाउँदा म गौरवान्वित महसुस गर्दछु। मेरा पूर्व वक्ता मित्रहरूले अत्यन्तै गहन र महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिसक्नु भएको छ र म अब आफ्ना विचारहरू प्रष्ट पार्न चाहन्छु। समाजमा अपाङ्गता भएका व्यक्तिहरू कुनै फरक ग्रहका प्राणी होइनन्। उनीहरू हाम्रै समाजका बराबरी सदस्य हुन्, फरक क्षमता भएका र फरक सम्भावना भएका। तर व्यवहारमा अझै पनि उनीहरूले अनेक चुनौती र विभेदको सामना गर्नुपर्दछ। हामीले बुझ्नै पर्छ, अपाङ्गता कुनै पाप होइन। यो प्रायःजसो दुर्घटना, हर्मोन गडबडी वा जन्मजात कारणले हुने अवस्था हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने झैँ सबै कुरा हाम्रो दृष्टिकोणमा भर पर्छ कि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी देख्छौँ त? अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्ट व्हिलचेयरमा भएर पनि विश्वकै अमेरिका जस्तो देशको चार चार पटक राष्ट्रपति बने। वैज्ञानिक स्टिफन हकिङ्स व्हिलचेयरमा बसेर पनि विश्वकै महान भौतिक शास्त्री बने। झमक कुमारी घिमिरे खुट्टाद्वारा लेख्दै मदन पुरस्कार विजेता साहित्यकार बनिन्। पलिसा गोवर्धन अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई गौरवान्वित गर्ने साहसी खेलाडी। रमेश प्रसाई दृष्टिविहीन भएर पनि उत्कृष्ट वक्ता, सञ्चारकर्मी र समाजसेवी। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छौ, त्यहाँ ईश्वर पाउने के आशा गर्छौ? अङ्ग्रेजीमा एउटा भनाइ पनि छ, "Don't judge a book by its cover." आउनुहोस्, अब बुझौँ राज्यको भूमिका र प्राथमिक उपायहरू। शिक्षा, स्वास्थ्य र पुनर्स्थापना, सामाजिक सुरक्षा र पहुँच, आर्थिक सबलीकरण, कानुनी सुरक्षा र भेदभाव विरुद्ध कारबाही र जनचेतना। अपाङ्गता र समावेशी प्रवर्धनमा राज्यको भूमिकामा विभिन्न ऐन, कानुन र संविधानमा उल्लेखित भए तापनि अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको अधिकार, सम्मान र अवसर दिने केवल राज्यको मात्र दायित्व नभई हामी सबै समाजमा भएका मानिसहरूको पनि ठुलो जिम्मेवारी हो। म भन्न चाहन्छु, अपाङ्गता कुनै बाधा होइन, अपाङ्गता पाप होइन, जीवनको अवस्था हो। समावेशिता कुनै उपहार होइन, अधिकार हो। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हजुर सबैको दिन शुभ रहोस्।
निम्त्याउन चाहन्छु उमा कार्की र उहाँलाई टपिक परेको छ प्राकृतिक सम्पदा संरक्षण।
प्रकृतिलाई हाम्रो आवश्यकता छैन, तर हामी मानव जातिलाई प्रकृतिको आवश्यक छ। यो कुरा हामीले बिर्सनु हुँदैन। प्रकृतिलाई नष्ट गर्नु भनेको हामीले आफूलाई नै नष्ट गर्नु हो। नमस्कार, आदरणीय सभापतिज्यू, सम्माननीय अतिथिज्यूहरू, आदरणीय निर्णायक मण्डलज्यू, कार्यक्रमका साझेदारहरू, बास नेपालका सम्पूर्ण परिवार र उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म दोलखावासी उमा कार्कीको तर्फबाट न्यानो अभिवादन। आज मेरो भाषणको शीर्षक रहेको छ, प्राकृतिक सम्पदाको संरक्षण। नेपाल धरतीमै स्वर्ग हो, आश्चर्यहरूको भूमि हो। हाम्रो उत्तरमा रहेका अग्ला हिमालहरू, तराईभरि फैलिएका रजतमय नदीहरू र डाँडाकाँडामा हरियाली जस्ता कुराले हाम्रो देशलाई अनुपम बनाएको छ। साथै हाम्रो मातृभूमि शक्तिशाली बाघ, एक सिँगे जैविक विविधतामा धनी बनाएको छ। हाम्रो जमिनको जुन उर्वरता छ, त्यो नष्ट भएर गइरहेको छ। साथै हाम्रो कहिले प्रशस्त देख्ने वन्यजन्तुहरू जो थिए, त्यो अहिले बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ। अवैध शिकारहरूले बाघ र गैँडालाई लोभको लागि मारिरहेका छन्। वन नष्ट गर्दाखेरि धेरै पशु प्राणीको वासस्थान नष्ट भएर गइरहेको छ। वर्षामा असमानता देखिरहेको छ, हिमालय पग्लिएर गइरहेको छ र जलवायु परिवर्तन जस्ता कुराले हाम्रो देशलाई सधैँ वर्षैपछि नकारात्मक प्रभाव पारिरहेको छ। यसको कारणहरू के हो त? कारणहरू धेरै छ, जस्तै यो जुन हाम्रो यो ल्यान्ड अर्बन डेभलपमेन्टको लागि पुवर प्लानिङ हुन्छ र हाम्रो यो राम्रो प्लानिङ नभएर अनि यो भ्रष्टाचार जस्तो कुराहरूले गर्दाखेरि यसलाई हामीले अनियमित गर्छ। र यसको समाधानहरू कसरी गर्ने त? हामीले विकासको नाममा मात्र विनाश गरिरहेको छ। हामीले भुलिरहेका छौँ कि दिगो विकास भनेको नै मात्र राम्रो विकास हो, त्यो बिना कुनै पनि तरिकाको विकास मात्र विनाश हो। यसको समाधान कसरी गर्ने त? म यसको लागि केही कुराहरू भन्न गइरहेको छु। वृक्षारोपण गर्न, वन विस्तार गर्ने र वन संरक्षण गर्ने। दाउरा र पेट्रोलियम इन्धनको बाहेक हामीले नवीकरणीय ऊर्जाहरूलाई प्रयोग गर्ने। यो जुन अवैध शिकारहरू छ, त्योहरूलाई रोक्ने र अवैध सिकारीहरूलाई कडाभन्दा कडा दण्ड दिने। दिगो कृषि र वातावरण मैत्री अभ्यास विकास गर्ने, साथै जनचेतना फैलाउने, किनकि जनउत्तरदायित्व बिना कुनै पनि कानुन सफल हुन सकिँदैन। हामीले जब प्रकृतिलाई नष्ट गर्छौँ, हामीले आफूलाई नै नष्ट गर्छौँ। तर हामीले जब प्रकृति संरक्षण गर्छौँ, हामीले आफ्नो लागि मात्र होइन, हाम्रो भविष्यको जुन जेनेरेसन हुनुहुन्छ, उहाँको लागि पनि हामीले शान्ति समृद्धहरू संरक्षण गर्छौँ। त्यसैले हामीले भुलिनु हुँदैन कि हाम्रो नेपालको जुन सौन्दर्य छ, त्यो हिमालमा मात्र सीमित छैन, तर हाम्रो वन, हाम्रो नदी, हाम्रो प्रकृतिमा रहेको हरेक कुरामा त्यो संरक्षण छ। जलवायु परिवर्तन नेपालको मात्रै होइन, सृष्टिभरिको एउटा ठुलो चुनौती हो। अनि यसलाई हामीले जिम्मेवार रूपमा हामीले यसको समाधान गर्न सक्छ, तर यो यात्रा धेरै सहज छैन। तर हाम्रो यसको मतलब यो होइन कि यो यात्रा असम्भव छ। हाम्रो संसारको भविष्य र हाम्रो नेपालको भविष्य हाम्रै हातमा छ। हाम्रो हरेक साना प्रयासहरू, चाहे त्यो पानी बचत गर्न होस्, एउटा वृक्षारोपण गर्न होस्, जनचेतना फैलाउने किन नहोस्, अथवा आज म गाडीको साटो हिँडेर जाने भन्ने एउटा सोच रहोस्, त्यो सबैले नै यसमा ठुलो प्रभाव पार्न सकिन्छ। त्यसैले यो सबै प्रकृतिलाई सम्पन्न गर्ने हाम्रो नै हातमा छ भन्दा भन्दै म मेरो आजको भाषणलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।